तारतम सागर क्यामतनामा छोता नेपाली स्वरूपको दोस्रो प्रकरण, सन्देशवाहक आचार्यहरूको प्रकरण। यस जगतमा जति पैगम्बर भए जसले जगतका जीवहरूसम्म परमात्माको सन्देश पुर्याए, ती सबैलाई जिब्रिल फरिस्ताद्वारा नै गौरव प्राप्त भयो। स्वयं जिब्रिल पनि अक्षरधामसम्म पुग्न सक्यो। कुरानको यथार्थ ज्ञान पनि अक्षरधामसम्म नै पुग्दछ। त्योभन्दा पर अक्षरातीत परमात्माको हृदयका कुराको संकेत गरेको छ। त्यसलाई मार्फत सागरद्वारा स्पष्ट गरिएको छ। रसुल मोहम्मदलाई परमात्माको दर्शन भयो। त्यसको उल्लेख मेराज नामा ग्रन्थमा छ। त्यसमा पनि यी सबै श्रेष्ठ कुराको उल्लेख छ। जब ती परमात्मा समीप पुगे तब उनले त्यहाँ ब्रह्मात्माहरूलाई देखे। यस ग्रन्थमा यस्तो उल्लेख छ, त्यहाँ उनले मोती जस्तै प्रकाशित हुने ब्रह्मात्माहरूको चिन्मय स्वरूपलाई देखे। उसको मुखमा ताला लागेको थियो, अर्थात् ती मौन थिए। त्यस समय परमात्माले उनीसँग भने, ब्रह्मज्ञानद्वारा प्रकाशित तेरो हृदयले नै यिनको मौन तालचा खोल्नेछ। यी आत्माहरूले नश्वर खेल हेर्ने माग गरेर अपराध गरे, त्यसकारण यी मौन छन्। त्यसबेला परमात्माले तिनीहरूलाई यी वचन भनेका थिए, तिमीहरू आफ्नो दाहिने हाततिर हेर। तिमी किन चिन्ता गरिरहेका छौ? आफ्नो दाहिने हाततिर हेर। त्यस समय मोहम्मदले चारैतिर प्रकाश नै प्रकाश देखे। उनले ब्रह्मात्माहरूका उज्जवल मुखमा मौनताको तालचा लागेको देखे। परमात्माले उनीसँग भने, यी ब्रह्मात्माहरूले नश्वर जगतको खेल मागेर अपराध गरेका छन्, त्यसकारण तिनका हृदयमा अज्ञानताको आवरण छायो। यी सबै ब्रह्मात्माहरूका हृदयमा भ्रमको आवरण त्यसकारण पारियो। यिनीहरूले जगतमा अवतरित भएर नश्वर खेल हेर्ने माग गरे। त्यस समय रसुल मोहम्मदले जरी र मोती समान प्रकाशमय वन उपवनको दर्शन गरे, जसको प्रकाश चारैतिर छायो। जमुनाजीको किनारका वृक्ष पवित्र सुगन्धले सुगन्धित थिए। उनले परमधामको ताल पनि देखे, जसका चारैतिर देउरी सुशोभित थिए। योभन्दा अगाडि मोती समान उज्जवल वन, उपवन र भवन आदि देखिए। जिब्रिल फरिस्ता पनि रसुल मोहम्मदका साथ यहीँसम्म पुग्न सक्यो। योभन्दा अगाडि बढ्दा उसले भन्यो, अब मेरा पखेटा बल्न लागे। यसरी त्यो परमधाममा प्रवेश गर्न सकेन। यसै वर्णनबाट रसुल मोहम्मदको श्रेष्ठता प्रकट हुन्छ। उनले यो पनि यथार्थ भने, अन्तिम समयमा ईसा र इमाम प्रकट हुनेछन्। यस नश्वर जगतमा श्री श्यामाजीको अवतार स्वरूप सद्गुरुले नवतनपुरीमा परमात्मा अक्षरातीत श्रीकृष्णको दर्शन प्राप्त गर्नुभयो। उहाँले अखण्ड द्वार खोल्ने साँचो स्वरूप तारतम्य ज्ञान प्रदान गर्नुभयो, जसद्वारा सद्गुरुले महिमामयी रात्रिका तिनै खण्डको लीला प्रत्यक्ष अनुभव गर्नुभयो। स्वयं अक्षरातीत श्रीकृष्ण उहाँका हृदयमा विराजमान भएर उहाँले परमधामका सबै द्वार खोलिदिनुभयो, जसको रसुल मोहम्मदको ब्रह्मज्ञान मार्फत भनेर केवल संकेत गरेका थिए। त्यसलाई सद्गुरुले आफ्नो वचनद्वारा स्पष्ट पार्नुभयो। परमात्माको आज्ञाबाट रसुल मोहम्मदले कर्मविधान सम्बन्धी ज्ञान प्रकट गरेका थिए। त्योभन्दा अगाडि उपासना सम्बन्धी ज्ञान प्रकट गर्ने दायित्व उहाँको इच्छामाथि छोडिदिए। त्योभन्दा पनि अगाडि ब्रह्मज्ञान गुप्त रहेको थियो। त्यसै ब्रह्मज्ञानलाई सद्गुरु प्रकट भएर प्रेमपूर्वक प्रकाशित गर्नुभयो। अब म सद्गुरुको विषयमा चर्चा गर्नेछु, जसको अवतरणको साक्षी रसुल मोहम्मदले दिए। उहाँद्वारा प्रदत्त तारतम्य ज्ञानले मेरो हृदय प्रकाशित भयो र मैले अक्षरधाम र परमधामको सम्पदा प्राप्त गरेँ। जुन परमधाममा प्रवेश गर्नका लागि जिब्रिल फरिस्ता पनि अक्षरधामभन्दा अगाडि जान सकेन, त्यस अक्षरातीत परमधामका सबै स्थानको दर्शन सद्गुरुको कृपाले मलाई प्राप्त भयो। त्यहाँको ताल, यमुनाजी आदि मेरा दृष्टि समक्ष आए। साथै अक्षरधामको सीमालाई पनि हेरेँ। यिनै सद्गुरुको दिव्य ज्ञानको प्रकाशले मैले रसुल मोहम्मदको कुरान र हदिस आदि धर्म ग्रन्थलाई पनि हेरेँ। दर्शनको समयमा परमात्माले रसुल मोहम्मदसँग जुन कुरा गरेका थिए र आत्मा जागृतिको समयमा स्वयं पनि आउने वचन दिएका थिए, त्यसलाई रसुल मोहम्मदले संकेतद्वारा अभिव्यक्त गरेका थिए। यी सबै रहस्यको साक्षी सद्गुरु र ब्रह्मात्माहरू सिवाय अरू कसले स्पष्ट गर्न सक्दछ? रसुल मुहम्मदले परमात्माको किशोर स्वरूपको दर्शन गरी उहाँसँग चर्चा गरे। उनले मेराजनामा ग्रन्थमा यस प्रसंगको उल्लेख गरेका छन्। यी 14 लोकका जीवहरूमा कसैले पनि परमात्माको दिशासम्म प्राप्त गरेनन्। त्यस विषयमा रसुल मुहम्मदले मेराजनामामा स्पष्ट वर्णन गरेका छन्। तर यी वचनलाई त्यही बुझ्न सक्दछ जो यस भूमिसम्म पुगेको छ। जुन मानिसहरू यो गूढ रहस्य बुझ्न कसरी समर्थ हुन सक्दछन्, जो यस मार्गमा प्रवेश गर्ने बित्तिकै बलेर भस्म हुन्छन्। यस दिव्य परमधाममा सद्गुरु पुग्नु भएको छ। उहाँ स्वयं श्री श्यामाजीको अवतार हुनुहुन्छ। उहाँलाई नै परमात्माले आफ्नी अङ्गना भनेका छन् र कयामतको समयमा स्वामीको शोभा प्रदान गरेका छन्। रसुल मुहम्मदले पनि भनेका थिए, श्री श्यामाजी सद्गुरु रूपमा प्रकट हुनेछ र उहाँ इमाम महदी कहलाउनुहुनेछ। यी आसुरी वृत्ति रूप दज्जालको नाश गरी जीवहरूका हृदयको भ्रान्तिलाई हटाएर सम्पूर्ण जगतमा एकै धर्मको स्थापना गर्नुहुनेछ। यस जगतमा एकै धर्मको स्थापना तब हुन सक्दछ जब सबै मानिसहरूको हृदय निर्मल हुनेछ। परमात्मा बिना यस्तो कार्य हुन सम्भव छैन। किन 14 लोकका सबै प्राणी मिलेर नै प्रयास नगरून्? यस प्रकार धर्म स्थापनाको यो शोभा सद्गुरुलाई प्राप्त भयो। उहाँ नै श्री श्यामाजी अवतार हुनुहुन्छ। अन्तिम समयमा अवतरित धर्मगुरुको यो स्वभाव हो, जसले दिव्य ज्ञानद्वारा सबै धर्म ग्रन्थहरूको गूढ रहस्य स्पष्ट गर्नुहुनेछ। परमधामको रहस्यपूर्ण वचनलाई त्यसैले स्पष्ट गर्न सक्दछ जो यस पदको सुशोभित छ। अरू मानिसहरू त परमात्माको अद्वैत भावका यी वचनलाई भन्ने बित्तिकै बलेर भस्म हुन्छन्। यस जगतमा जति पनि आदमका वंशज छन् तिनीहरूको हृदय मोहग्रस्त छ। त्यसमा उनका शत्रु इब्लिसको साम्राज्य छ। त्यसकारण जगतका जीव शून्य निराकारको पूजा गर्दछन्। ती कुरानका यी सत्य वचन कसरी सुन्न सक्दछन्? जब यी जीवहरूलाई परमात्मा श्री श्यामाजी, ब्रह्मात्माहरू तथा सन्देश स्वरूप कुरानको परिचय हुनेछ, तब यस जगतमा प्राप्त सत्य र असत्य पल मात्रमा अलग अलग देखिनेछ। यो सम्पूर्ण सृष्टि श्री श्यामाजीको प्रकाशले प्रकट भएको छ। प्रारम्भदेखि लिएर अन्तसम्म उहाँको नै प्रकाश आलोकित भइरहेको छ। उहाँको प्रकाश बिना एक क्षण पनि खाली छैन। जब उहाँको प्रकाश प्रत्यक्ष प्रकट हुनेछ तब जगतका सबै जीव त्यस दिव्य तेजको दर्शन गर्न पाउनेछन्। आत्मा जागृतिको अन्तिम समयमा स्वामी स्वरूपमा यो सम्पूर्ण दायित्व श्री श्यामाजी स्वरूप सद्गुरुलाई प्राप्त भएको छ। उहाँ मेरो हृदयमा विराजमान भएर धर्म ग्रन्थहरूको गूढ रहस्य स्पष्ट गर्नुहुनेछ। तब अज्ञानमय रात्रिको मिथ्या भ्रान्ति उड्नेछ र सबै जीव ब्रह्मज्ञान रूपी सूर्योदयको दर्शन गर्नेछन्। सबै धर्म ग्रन्थहरूमा यस प्रकार उल्लेख छ। श्री श्यामाजी सबै मानिसहरूका भाषामा तिनीहरूलाई उपदेश दिनुहुनेछ। तर आप्त ग्रन्थहरूका यी वचनलाई अज्ञानी जीव कसरी बुझ्न सक्दछन्? नश्वर जगतका जीव यति नै बुझ्दछन्। सृष्टिको आदिदेखि लिएर मध्य र अन्तसम्म बसरी मलकी र हकी स्वरूपमा श्री श्यामाजी व्याप्त हुनुहुन्छ। तर यी सामान्य मानिसहरू यस रहस्यलाई कसरी बुझ्न सक्दछन्? यो स्वयं परमात्माले श्री श्यामाजीलाई आफ्नै प्रियतमा भन्नुभएको छ। परमधामबाट अवतरित जति ब्रह्मात्माहरू छन् र जसलाई ब्रह्मज्ञान प्राप्त भएको छ तिनै परमात्मा र परमधामका सम्बन्धका कुरा बुझ्दछन्। किनभने परमात्माले तिनका हृदयमा कलम बिना नै यो सम्पूर्ण रहस्य अंकित गरिदिनु भएको छ। यो मिथ्या विमान अथवा केवल कर्मकाण्डको सीमामा रत छन्, तिनको हृदयलाई केवल मांसपिण्ड भनिएको छ। ती ब्रह्म विषयमा के सुन्न सक्दछन् र के भन्न सक्दछन्? तिनीहरूलाई त कुरानमा अन्धा, बहिरा र मुर्दा समान भनिएको छ। ब्रह्मात्माहरूको हृदयलाई नै परमधाम भनिएको छ। ती स्वयं परमधामबाट अवतरित भएका छन्। यिनका हृदयमा परमधामको वास छ। त्यसकारण जिब्रोद्वारा यिनको स्वभावको वर्णन हुन सक्दैन। कुरानमा उल्लेख छ, सांसारिक जीवहरूको सम्बन्ध इब्लिससँग भयो, त्यसबाट मोहग्रस्त प्राणीहरूको नै उत्पत्ति हुन्छ। यस प्रकार आदमका जति पनि वंशज छन् ती सबै शून्य निराकारको नै पूजा गर्दछन्। तिनीहरूको बाह्य दृष्टि वेशभूषामाथि नै रहन्छ। श्री श्यामाजी परमात्माको तेजोमय अङ्ग रूपा हुन् र ब्रह्मात्माहरू श्री श्यामाजीको तेजोमय अङ्ग हुन्। दिव्य परमधाममा श्री राधाजी, श्री श्यामाजी र ब्रह्मात्माहरूको अद्वैत सम्बन्ध छ। यो सिवाय तिनीहरूको महिमाका लागि अरू कुनै पनि शब्द उपलब्ध छैन। रसुल मुहम्मदका अनुयायी 73 समूहमा बाँधिए। तीमध्ये एक समुदाय नै धर्मनिष्ठ कहलायो, बाँकी 72 नारी कहलाए। यसै ब्रह्मनिष्ठ समुदायलाई परमात्माको मार्गदर्शन प्राप्त छ र यही उनको मार्गमा दृढतापूर्वक खडा छन्। बाँकी सबै रसुल मुहम्मदका वचनलाई भङ्ग गरेर भिन्न भिन्न समुदायमा बाँडिए। दुष्ट इब्लिसले यिनका हृदयमा बसेर यिनीहरूलाई सन्मार्गबाट विपरीत यत्र तत्र भट्कायो। त्यसकारण सत्य प्राप्त नगरी यी सबै हताश भएर मारिए। त्यसबेला रसुल मुहम्मदलाई नै परमात्माको दर्शन भएको थियो। त्यो बाहेक अरू कसैलाई पनि परमात्मा नजिक पुगेको पाइएन। तर अन्तिम समयमा अवतरित सद्गुरुले सबै ब्रह्मात्माहरूलाई परमधाम र परमात्माको दर्शन गराउनुभयो। आत्मा जागृतिको यस अन्तिम समयको विशेषताको वर्णन गर्न सकिँदैन। विशेषता त त्यसैको भन्न सकिन्छ जो शब्दको सीमामा आउन सक्दछ। पूर्वकालमा पनि पैगम्बर तथा अवतारी पुरुष श्रेष्ठ कहलाएका छन्, तर अन्तिम समयमा अवतरित श्री श्यामाजीका अङ्ग स्वरूपा ब्रह्मात्माहरूको समकक्ष ती हुन सक्दैनन्। कुरानमा यी सबैको उल्लेख छ, तर त्यसलाई बुझ्नका लागि गूढ रहस्य जान्नु आवश्यक छ। जति मानिसहरू आदिकालदेखि नै शब्दहरूको बाह्यार्थमा अल्झेका छन् र एक अर्काको देखादेखीमा हिँडिरहेका छन्, ती यस रहस्यलाई कसरी बुझ्न सक्दछन्? कुरान अनुसार सद्गुरु रूपमा अवतरित श्री श्यामाजी परमात्माको आज्ञा प्राप्त गरेर मुर्दालाई उठाउनुहुनेछ। श्री श्यामाजी नै सद्गुरु बनेर अज्ञान रूपी अन्धकारमा सुतेका आफ्ना अङ्गरूपा ब्रह्मात्माहरूलाई तारतम ज्ञानद्वारा जागृत गर्नुहुनेछ। यस प्रकार स्पष्ट लेखिएको छ। तापनि बाह्य दृष्टि भएका मानिसहरू यस रहस्यलाई स्पष्ट बुझ्न सक्दैनन्। सबै मानिसहरू अज्ञानमय रात्रिमा नै आफ्ना कुरा गरिरहेका छन्, तर ब्रह्मात्माहरूले प्रकट भएर ब्रह्मज्ञानको प्रवाह गरिदिएका छन्। धर्म ग्रन्थहरूमा जसको महिमा गाइएको छ ती अन्तिम समयमा प्रकट हुने ब्रह्मात्माहरूको नै हो। रसुल मुहम्मदले जसलाई धर्मनिष्ठ समुदाय नाजी गिरोह भनेका छन् ती यिनै ब्रह्मात्माहरू हुन्। यिनको सदाचरणका कारण यिनीहरूलाई विशिष्ट उपाधि दिइएको छ। प्रारम्भदेखि लिएर कियामतसम्म रसुल मुहम्मदको नै सन्देश फैलिँदै गयो। त्यसकारण कुरान तथा हदिसमा उल्लेख गरिएको छ, कुनै पनि समय रसुल मुहम्मद बिना खाली रहेन। जसले यस रहस्यलाई स्पष्ट गरे तिनै श्रेष्ठ आत्मा कहलाए। तिनीहरूको हृदय नै परमात्माको धाम कहलायो। कियामतको समयमा पनि ती परमात्माहरू नै परमात्मा नजिक मानिएका छन् र परमधामको सम्पदाका अधिकारी पनि तिनै हुन्। यी परमात्माहरू दिव्य परमधामबाट अवतरित भएका हुन्। तिनीहरूले नै यस जगतमा अवतरित भएर परमात्मालाई नभुल्ने वचन दिएका थिए। तापनि परमात्माले तिनीहरूसँग भनेका थिए, मेरो सन्देशवाहक तिमीहरू समक्ष आउनेछन् र तिमीहरूलाई सचेत गराउनेछन्। तिमीहरूका लागि म आफ्नो सन्देश पठाउनेछु, त्यसमा परमधामको यथार्थता हुनेछ। त्यसको गूढ रहस्यलाई स्पष्ट गरेर मेरो प्रियतमा श्री श्यामाजी तिमीहरूलाई उहाँको पूर्ण परिचय गराउनेछिन्। नश्वर जगतका जीव कुन भन्नाले मात्र उत्पन्न भएका हुन्। तिनको मूल स्थान नै शून्य निराकार हो। तिमीहरू ती जीवहरूका साथमा घुलमिल नहुनु, किनभने तिमीहरूको सम्बन्ध मसँग र श्यामाजीसँग छ। तिमीहरू स्वयं एक अर्काको साथी बन्नु। सबै फरिस्ताले पनि तिमीहरूको साथी दिनेछन्। म स्वयं पनि तिमीहरूको साथी बन्नेछु।
तिमीहरू यी वचनलाई नभुल्नु। तिमीहरू मेरो परमधाम तथा श्री श्यामाजी र मेरा साथको सम्बन्ध याद राख्नु। म तिमीहरूलाई आफ्नो ज्ञान प्रदान गर्नेछु, जसबाट तिमीहरूका हृदयमा लेश मात्र पनि शङ्का रहने छैन। जादुको परेवा समान यो नश्वर खेल तिमीहरूकै लागि रचिएको हो। तिमीहरू यस खेलका जीवका साथ एक नहुनु। यी जीव तिमीहरू समान छैनन्। सबै कुराका लागि तिमीहरूको हाँसो हुनेछ। मेरो
वालो विरह रस भीनो रंग विरह मारमाण तो वासना रुदन करे जलधार। वालो विरह रस भीनो रंग विरह मारमाण तो वासना रुदन करे जलधार। आप ओल खावी अलगो थयो अमुथी जे कोई होते तामसियो सिरदार। कल कलिका मुनि वदन विलखाविया विश्वमावर्तियो हाहाकार। उदमाद अटपटा अंग थी टालीने माननी सहुए मनावियो हार। पतिव्रता पलंग थाय नहीं अलगियो ना।